रूपी चन्दन लागेछ चारबार परीको बन्धन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। आज सोमबारको दिन तपाईँहरू देखिरहनु भएको छ यो श्रम संस्कृति क्षेत्रभित्र अहिले धरानमा भने चाहिँ गत वर्ष गत सातादेखि चाहिँ वृक्षारोपण अभियान फेरि सुरु भइसकेको छ यो सालको। र आज सोमबारको दोस्रो सातामा छौँ हामी। आज वृक्षारोपणकै दिन रहेको छ। तपाईँलाई अवगत गरौँ, गत वर्षका दिनहरूमा पनि श्रमदान मार्फत लाखौँको सङ्ख्यामा वृक्षारोपणहरू यो जलधार क्षेत्रहरू रोपिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो श्रम संस्कृति पार्क रहेको सर्दु, खर्दु र निशाने जलधार क्षेत्रमा पनि लाखौँ सङ्ख्यामा विभिन्न प्रजातिको बिरुवाहरू रोपिसकेका छन्। आज पनि फेरि यसै क्रममा रहेको छ र म यहाँ हुने सम्पूर्ण गतिविधिहरू तपाईँहरू समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामी देखिरहेछौँ आजको श्रमदानको लागि विभिन्न ठाउँ क्षेत्रबाट, सङ्घ संस्थाबाट र विद्यालयबाट पनि श्रमदाताहरू उपस्थित रहेको छ। आज थुप्रोको सङ्ख्यामा हामी देखिरहेछौँ आदरणीय दर्शक महानुभावहरू। र यसैसँगै अहिले तलतिर हामी देख्न सक्छौँ श्री पञ्चकन्या माध्यमिक विद्यालयबाट पनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ ब्यानरसहित वृक्षारोपण अभियानमा आइरहेको भएको छ। र यसरी चाहिँ धरानमा अहिले अलिकति फरक शैलीमा श्रम संस्कृतिको विकाससँगै विकासको योजनाहरू अगाडि बढिरहेको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको एजेन्डाभित्र रहेर यी कुराहरू भइरहेछ। उहाँहरूले आफ्नो निर्वाचन एजेन्डामा चाहिँ जलधार क्षेत्रको सुरक्षा गर्छु, उहाँ बेची खाँदिनँ, रेखदेख गर्छु भन्ने कुराहरू थियो। त्यसै अन्तर्गत चाहिँ अहिले जलधार क्षेत्रलाई यो सुरक्षित बनाउनको निमित्त यसलाई चाहिँ वृक्षारोपण गरेर अहिले जताततै तार बारको घेराबारा पनि गइरहेको छ। यो किनभने धरानमा खानेपानीको समस्या भइसकेपछि यो स्थिति अहिलेको जुन चाहिँ छ यो सिर्जना भएको र वृक्षारोपण गरेपछि तपाईँ हामीलाई थाहा छ पक्कै पनि खानेपानीको मुहान स्रोत बढ्नेछ र त्यसैका लागि अहिले यो कार्य भइरहेछ। आज सोमबारको दिन हामी देखिरहेको छौँ अत्यन्तै धेरै सङ्ख्यामा छ। यतापट्टि हामी देख्न सक्छौँ अलिकति माथि पहिचानका लागि युवा पहिचान मोर्चाहरू पनि आउनुभएको छ भने यी विद्यार्थीहरू र अन्य सङ्घ सङ्गठनबाट आएका छौँ भने अभियन्ताज्यूहरू पनि हुनुहुन्छ। र दर्शक महानुभावहरू, तपाईँलाई आजको मेरो यो भिडियो सामग्री के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। नगर प्रमुखज्यू आइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यताबाट देख्न सक्छौँ। अब
हाम्रो यो चाहिँ नि वृक्षारोपण कार्यक्रममा आज श्रमबार परेको छ। असार 15 पनि आज माटो छुने दिन, हिलो छुने दिन आफैमा पनि हो। र आजको दिनमा चाहिँ नि हामीले यो श्रम संस्कृति पार्क क्षेत्र भन्छु म यसलाई, यसरी नामाकरण गरिएको छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र हामी चाहिँ नि वृक्ष रोप्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो, सबैजनालाई। हामीले बिरुवा किन रोप्नुपर्ने भन्ने बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन, होइन? पानीको मुहान सुक्दै गएको छ, खडेरी लम्बिएको छ, गर्मी बढिरहेको छ, होइन? प्रत्येक साल गर्मी बढ्दो छ। त्यसो भएको कारणले गर्दाखेरि, होइन, त्यसो भएको कारणले गर्दाखेरि हामीले बिरुवा रोप्नुपर्ने हो भन्ने हामीलाई थाहा छँदैछ। शुद्ध अक्सिजन प्राप्त गर्नका लागि बिरुवा रोप्नुपर्ने हो भन्ने पनि हामीलाई थाहा छ, होइन? तपाईँको चाहिँ पृथ्वी वर्षै पछि तातिँदै गइराखेको छ भन्ने चाहिँ अब वैज्ञानिकहरूको त्यो खालको चाहिँ राय छ। त्यसले गर्दाखेरि अब शीतल होस्, सबैजना सबै प्राणी बाँच्न पाऊँ भन्ने खालको चाहिँ उद्देश्यका साथ, अत्यन्तै नेक उद्देश्यका साथ वृक्षारोपण गर्ने काम हामी गर्दै आइरहेका छौँ। हामीले विगत 2 सालमा थुप्रै बिरुवा रोपेका छौँ। यी सम्पूर्ण क्षेत्रमा हाम्रो बिरुवा छ ठुलो एरियामा, र यसपालि पनि हामीले चाहिँ अस्तिको हप्तादेखि बिरुवा रोपाइँ कार्यक्रमहरू सुरु गरिरहेका छौँ र आज हामी बिरुवा रोप्न जान्छौँ, होइन? ठुल्ठुलो कुराहरू म यहाँ गर्न आज चाहन्न, समय पनि छैन। हाम्रो श्रमदाताहरू अझै आइसक्नु भएको छैन। आउने क्रम हाम्रो दिनभरि नै जारी रहन्छ र दिनभरि नै हामी बिरुवा रोपि नै रहन्छौँ। र अब हाम्रो यो बिरुवा रोपाई कार्यक्रमलाई व्यवस्थापनका लागि, व्यवस्थित गरिदिनका लागि भनेर चाहिँ हामीले हाम्रा अगुवाहरू है, हाम्रा चाहिँ ध्यान दिएर सुनौँ है, अगुवा श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ अनुरोध छ, तपाईँहरूले चाहिँ मैले के गर्नुपर्छ भनेर भनेको छु, त्यो कुराहरू ठ्याक्क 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 गर्ने हो। यो बिरुवा रोप्ने आजको कार्यक्रममा दुईवटा विद्यालयहरूको सहभागिता छ। एउटा डिपो स्कुल धरान 18 र अर्को चाहिँ पञ्चकन्या स्कुल पञ्चकन्या मावि धरान 17। दुईजना हामीलाई दुईवटा विद्यालयहरूको सहभागिता आज रहेको छ। नानीहरूको उल्लेख्य उपस्थिति मैले यहाँ देखिरहेको छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। श्रमदाताहरूले उहाँहरूलाई ताली बजाएर स्कुल्सलाई होइन स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नानीहरूले बिरुवाको महत्त्व बुझ्नु भएको छ, पढ्नु भएको छ। पढेर मात्रै पनि हुँदैन, होइन? लेखेको कुरा पढेर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। र विद्यालयहरूलाई सहभागिताका लागि धन्यवाद छ र विद्यार्थीहरूलाई चाहिँ यहाँसम्म गाइड गरेर ल्याउनु हुने विद्यालयका प्रधानाध्यापक, व्यवस्थापक, सञ्चालक सबैजना जो जति यहाँ उपस्थित हुनुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरू नियमित रूपमा हामीले श्रम गरिरहेका छौँ। श्रमदाताहरूलाई मेरो हार्दिक सलाम छँदैछ। म आफै पनि श्रमदाता हुँ है। हामीले थुप्रै श्रम गरेका छौँ र श्रमले के के गर्यौँ भनेर त्यो फेरि त लामो सुर्याइराख्नु हुने म चाहन्छु। हामीसँग आज पहिचानवादी मोर्चा भनेर चाहिँ टी सर्ट लगाएर आउनुहुने हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई है। यसरी नै हामी विभिन्न ठाउँबाट यहाँ आएको हुन सक्छौँ। उहाँहरू सबैजनालाई धन्यवाद छ। धरानभित्रका, धरान बाहिरका सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी माथि कसरी जान्छौँ भन्ने बारेमा चाहिँ निकै माथि जानुपर्छ, तर त्यत्रो साह्रै माथि पनि होइन है, ठिकै छ दूरी। यो प्लास्टिकका झोलाहरूमा होइन चार पाँचवटा चार पाँचवटा बिरुवा बोकेर जान्छौँ हामी माथि। यहाँ तपाईँको चाहिँ यही पार्क परिसरमा काम गर्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। विशेष तपाईँहरूको भूमिका र अगुवाई गर्ने अगुवा श्रमदाताहरूको भूमिका रहन्छ। ध्यान दिउँ है, छुट्छ भरे मिस्टेक हुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो हाम्रो श्रमदान अभियान कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि। त्यसो भएको कारणले अब माथि जति बोकेर जान्छौँ, बिरुवा बोकेर जान्छौँ, त्यस पछाडि यहाँ बाँकी जति रहन्छ त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला होइन, खानेपानीको गाडी आयो कि आएन कुनी मैले देखाएको छुइनँ है, त्यो गाडीमा लगाएर माथि चाहिँ नि माथि जहाँसम्म यो अल the way बाटो जाँदैन माथिसम्म, जहाँसम्म जान्छ त्यहाँसम्म लिएर के अरे त्यहाँबाट चाहिँ नि हामीलाई होइन टाइम टु टाइम फोन मार्फत सम्पर्क गरेर हुन्छ, कसरी हुन्छ बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ। हामी खाजा र केही खाना जस्तो जस्तो होइन, खानै त नभनिहालौँ फेरि अर्को गीत आउँछ र यता मासतिरै होइन हाम्रो चाहिँ नि हुन्छ भरे त्यो पनि हामीले चाहिँ समय मिलाएर के अरे गर्नेछौँ। एकछिन एकछिन त्यहाँ कहाँ कुदेको न हुँदैन है।
जाने बेला भएको छैन। एकछिन यता पनि साथीहरू पनि एकछिन जाने बेला भएको छैन। यता आइदिनु, यता आइदिनु, जाने बेला भएको छैन। आउनु नि यहाँ, सुनेकै छैन हामीले है, सुनेकै छैन कुरा होइन। Briefing is not over yet. English पनि पो बोलिन्छ त फेरि। इङ्ग्लिसको ढुङ्गा मात्रै बोक्छ भन्छ, के को ढुङ्गा मात्रै बोक्छ। Briefing is not over yet है। ल के अरे सुन्नु है, अब हामीले बिरुवा रोप्न जाँदा, I mean like त्यहाँ माथि जाँदाखेरि चाहिँ अब यो बिरुवा सबैले बोक्नुपर्छ, कोही पनि रित्तो हिँड्दैन है, सबैले बोक्नुपर्छ। कति सकिन्छ, कसैले अलि धेरै सक्ला, कसैले थोरै सक्ला, त्यो चिज हो है। र हामीसँग खन्ने गैँती, गैँती भन्दो रहेछ झम्पल होइन, खन्ती र काट्ने सिक्कल हुन्छ। हामी बनमारा काट्छौँ, बनमारा, जङ्गलको बिरुवा काट्दैनौँ होइन। त्यसका लागि अगुवाई गर्ने साथीहरूले ध्यान दिनुपर्छ। बनमारालाई होइन साइडमा लगाएर, झाडीझुडीलाई साइडमा लगाएर हामीले त्यहाँ वृक्ष होइन, ठुल्ठुला वृक्ष, त्यो पारीको जस्तो वृक्षहरू त्यहाँनिर चाहिँ हामीले होइन रोप्ने हो, बढाउने हो। हामी सबै किसानलाई हार्दिक तपाईँको शुभकामना छ। हामी सबैभरि के के भने जस्तो श्रम रोपेर यो देशलाई लहलह फलाउन सक्छौँ, त्यो म भन्न चाहन्छु। नयाँ विद्यार्थीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर स्वागत गरौँ है। Welcome सबैजना नानीहरूलाई है। हामी सबै नानीहरू चाहिँ आज भेला भयौँ हो यो होइन। तपाईँको देशको भविष्य भनेको युवाहरू नै हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ देशको माटो दिने होइन, वृक्ष रोप्ने जसका कामहरू गर्नुपर्छ भन्ने हो। अब हाम्रो दुई चारवटा नारा हामी लगाउँछौँ होइन, लगाउँछौँ। हाम्रो नारामा कसैले मुर्दाबाद भन्दैनौँ, राम्रो खालको छ है। म हुँ श्रमदाता, सुन्दिनँ मैले, सुन्दै सुन्दिनँ मैले। हो, म हुँ श्रमदाता भनेको कस्तो लाग्यो? भ्रष्टाचार गर्ने चोर पनि गरौँ होइन, अनैतिक काम गर्नु काम गर्ने मान्छेलाई श्रमदाता हो भनेर दिनु होला। फेरि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको हात, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको हात, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमको परिवेश, बनाउँछु म आफ्नो देश। हलो हलो भनेको छैन नानीहरूले यहाँ पढाएर हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउँछ कसको आशा हेर्नु? म हुँ श्रमदाता। यो हाम्रो विष्णु दिदी, अम्बिका खड्का र देशमाया दुईजनाले।
माथि पो रहेछ हौ धेरै।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, अब वृक्षारोपण अभियान सुरु भइसक्यो। केही समय नगर प्रमुखज्यूले चाहिँ यो वृक्षारोपण सम्बन्धी र जलधार क्षेत्रको सन्दर्भमा र श्रमदानसँग सम्बन्धित विभिन्न आफ्नो कुराहरू राखिसक्नु भएको छ। र अहिलेलाई भने अब वृक्षारोपण अभियानको थलानी भइसकेकोलाई म जानकारी गराउँदै भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला।
प्लान्ट ल्याऊ, प्लान्ट।